नेपाल ओलम्पिक कमिटीमा भर्खर फेरि अलि विवादास्पद रूपमा निर्वाचन भएको छ, यसलाई कसरी लिनुहुन्छ?
धेरै दिनको सङ्घर्ष पछाडि खेलकुदमा एउटा स्थिरता आएको सुखद पक्ष थियो। हामीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त गरेको ओलम्पिक कमिटीलाई नै सही ओलम्पिक कमिटी मान्ने भन्ने कुरो जब नेपाल सरकारबाट विधिवत ऐनको रूपमा आयो, त्यस पछाडि ओलम्पिकको मूल्य मान्यता, ओलम्पिक कमिटीको मूल्य मान्यता बढेको अवस्थाहरूमा रह्यो भन्ने खालको बुझिया छ। त्यसपछि स्थिरता आयो भन्ने खालको अनुभूति गर्न सकिन्छ। यद्यपि त्यहाँ ऐनमा केही कुरा उल्लेख भएका कुराहरू छन् जुन अन्तर्राष्ट्रिय ओलम्पिक सङ्घहरूको चाहिँ पदावधिहरू छ, त्यो चाहिँ अलिक फरक छ। अन्यथा सबै कुरो ठिकै अवस्थामा आएको अनुभूति गरिएको थियो र गइरहेको अवस्था हो। तात्कालीन अवस्थामा हामीले मै अध्यक्ष हुँदाखेरि एउटा विधान पारित गऱ्यौँ र दोस्रो पटक संशोधन हुँदाखेरि पनि त्यसमा केही परिवर्तन भएन। 2019मा पनि यसको जब विधानहरू परिवर्तन भए त्यो विधानको सन्दर्भमा पनि खासै परिवर्तनका कुराहरू भएनन् र पदावधि 2 कन्जिक्युटिभ टर्म्सको कुरो थियो र उमेर चाहिँ 70 इयर्स थियो, जुन चाहिँ ओलम्पिक कमिटीको मेम्बरलाई लागू हुने र ओलम्पिक प्रेसिडेन्टलाई लागू हुने कुरा थियो। यहाँ हामी त्योभन्दा बढी अलिकति सेक्रेटरी जेनरलको हकमा पनि यो एक्जिक्युटिभ पोस्ट भएको कारणले 2 टर्म्सलाई लागू गरौँ भनेर एउटा सहमतीय वातावरणमा नेपाल ओलम्पिक कमिटीले विधानमा पारित गरेर अगाडि बढाएको अवस्था चाहिँ रह्यो। जब भर्खरै मलाई डेट एक्ज्याक्टली याद छैन, जसमा मलाई पनि खबर गरिएको थियो, म उपस्थित भएँ। त्यतिखेर म चाहिँ जनरल एसेम्ब्ली मेम्बरको हैसियत बाट पनि बोलाइएको थियो। यद्यपि विधान त नेपाल कन्स्टिट्युसनको विधान त म चाहिँ मानार्थ अध्यक्षको रूपमा गएको विधानले पनि भन्छ र अहिले आएको विधान के भयो भन्ने कुरो जानकारी प्राप्त भएको छैन। त्यस सन्दर्भमा जुन संशोधनका कुराहरू राखिए, 4 कन्जिक्युटिभ टर्म्स र 75 इयर्स भन्ने कुरो, मैले भने यो चाहिँ अहिले विधान पास गरेर अहिले नै निर्वाचन 15 दिनभित्र फेरि निर्वाचन गर्ने कुरा गर्दाखेरि यो चाहिँ प्रजातान्त्रिक उपहासको कुरा भयो र ओलम्पिक कमिटीको, इन्टरनेसनल ओलम्पिक कमिटीको पनि यो चाहिँ यस किसिमको प्रावधानलाई उसले चाहिँ स्वीकार्छ भनेदेखि यो चाहिँ बडो चाहिँ ओलम्पिक कमिटीले पनि लाई गाह्रो हुन्छ भन्ने खालको कुरो राखेका थिएँ। त्यसै कारण चाहिँ अहिलेको जुन वर्तमान प्रेसिडेन्ट छन् ओलम्पिकका, उनले पनि आफ्नो टर्म थपेनन्, जबकि अध्यक्षको जुन चाहिँ अथोरिटीहरू हुन्छ त्यसले गर्दाखेरि जहिले पनि हुनसक्छ। त्यसै कारण चाहिँ अध्यक्षको पदहरूमा सीमित अवधिहरू राखिएको हुन्छ। यहाँ पनि त्यही व्यवस्था भएकोले मैले चाहिँ यो नगरौँ भन्ने खालको कुरो त्यहाँ एडभाइस गरेँ। र सँगसँगै के थियो भने त्यही दिन बिहान मिडियाले चाहिँ मा चाहिँ र न्युजहरूमा मैले के देखेँ भने कि चाहिँ स्टे अर्डर चाहिँ भएको रहेछ, पाटनको उच्च अदालतबाट स्टे अर्डर भएको छ। मैले त्यो स्टे अर्डर आउँदाखेरि रेडियोबाट सुने, मलाई जानकारी भयो र मलाई इमेलमा पनि प्राप्त भएको छ। त्यसकारण चाहिँ यस्तो खालको निर्णय हतारमा नगरौँ भन्ने कुरो गरेँ। हतारमा नगरौँ, फेरि यसले चाहिँ अप्ठ्यारो पर्छ। अब कोर्टलाई आदेश नमान्ने भएपछि त्यो राम्रो हुन्न भन्ने कुरा राखेको थिएँ मैले। त्यहाँको कमिटी मेम्बर, अध्यक्ष, महासचिवहरू सबै उपस्थितिकोमा राखेँ र यो कुरामा के देखेँ भने त्यहाँ सब एक्जिक्युटिभ कमिटीको बडीले यसलाई पारित गरेकोले यसलाई यहाँ छलफल गर्न नपर्ने भन्ने मनसायले बसेका रहेछन्। अनि मैले चाहिँ यो कुरोमा मेरो सहमत किन हुन सक्दैन भने मैले आफ्नै पूर्व निर्णयमा म अध्यक्ष भएर गरेको निर्णयमा सहभागी एक त मेरो नैतिकताले दिन्न, अर्को कुरो कोर्टको आदेश छ कि यो चाहिँ स्टे गर्नु भन्ने आदेश छ। मैले सुनेको छु, मैले कमिटीमा भने त्यही कुरा पनि भने, त्यसले सबलाई जानकारी भयो। तर मैले भनेको उहाँहरूले अब लिगल पर्सनहरू पनि हुनुहुन्थ्यो, दुईजना वरिष्ठ चाहिँ अधिवक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो कुरो सुन्नुभयो। तर अब यो कुरो नभएपछि मैले भने अब म अहिले चाहिँ प्रतिनिधि सभा सदस्य पनि हुँ र मैले कानुनको मर्यादा राख्नुपर्छ, त्यस कारण यसमा म बहिष्कार गर्न उपयुक्त हुन्छ भनेर मैले दस्तखत गरिसकेर पनि काटेर बाहिर निक्लेँ। तत्पश्चात उसको दिन पनि तोकिएछ, निर्वाचनको दिन पनि तोकियो, विधान पनि जुन चाहिँ ढङ्गले चाहिँ ल्याइएको थियो त्यो पनि पारित भयो भन्ने जानकारी चाहिँ खबरबाट सुनियो, केही खबरहरूले गरे। तर नेपाल ओलम्पिक कमिटीको विधानमै के उल्लेख छ भनेदेखि हामीले ओलम्पिकको कुनै पनि विधानको एमेन्डमेन्ट गरेका कुराहरू, परिवर्तन गरेका कुराहरू, संशोधन भएका कुराहरू ओलम्पिकको आइओसीको बोर्डले स्वीकृति नगरेसम्म स्वीकृति मानिँदैन। त्यो कुरो विधानमा हाम्रो यो ओलम्पिक कमिटीको विधानमा लेखेको अवस्था हो। यसको चार्टर 10 च्याप्टर 10 मा चाहिँ उल्लेख छ। त्यस कारण चाहिँ मैले पछि पनि जानकारी लिन खोजेँ, स्वीकृति आयो कि आएन भन्दाखेरि होइन स्वीकृति लिनु पर्दैन, पास भएपछि भइहाल्यो नि भन्ने कुराहरू गरेँ। मैले जबरजस्ती कुरो नगरौँ, कहाँ कहिले कुरो बिग्रिन्छ, त्यस कारण चाहिँ अलि होसियारी, धेरै सङ्घर्ष पछाडि हामी स्टेबल भएको छौँ, अप्ठ्यारो नगरौँ। अब सबै सहमति छ, सबै कुरो भन्छन् भने परिवर्तनको चाहिँ आफ्नो जस्टिफिकेसन दिएर कुनै कुरो परिवर्तन गर्नै नसकिने कुरो चाहिँ होइन। तर मनले कसो नमान्ने कुरो आयो भनेदेखि आफ्नो टर्म पुरा भइसके पछाडि अर्को टर्म लागू हुने दिनभन्दा अगाडि नै जुन चाहिँ संशोधन गरेर त्यसैले लागू हुने गरी गरेको चाहिँ अप्ठ्यारो हुन्छ। त्यस कारण त्यसभन्दा पछाडि लागू गरे अथवा त्योभन्दा पहिलो अधिवेशनमा गर्दा पनि हुन्थ्यो यदि आवश्यकै थियो भनेदेखि भन्ने खालको कुराहरू चाहिँ गरियो। यो अवस्थाले अब के भयो भने अहिले आइओसीले स्वीकृति गरेर पठाइसकेको छ कि छैन भन्ने कुरो मलाई जानकारी छैन। अब मैले जानकारी नभएको कुरो। त्योभन्दा बाहेक के हो भनेदेखि त्यसपछि इलेक्सनको डेट जुन तोकिएको कुरो विधान आइसके पछाडि गर्नुपर्ने पहिले नै गरिएको कुरो अवस्थाहरू भए। अब उसको लिगालिटीको कुरो, भ्यालिडिटीको कुरो भन्दाखेरि मैले चाहिँ ओलम्पिक स्पिरिटसँगको कुरो मैले मात्रै कुरा गरिरहेको छु। होइन भने जीवनजी दुई पटक दुई कन्जिक्युटिभ टर्म्स गरिसक्नु भएको छ, एक थप वर्ष पनि गर्नु भएको छ। मैले उहाँ हुँदैन हुनुहोस् भन्ने कुरो पनि होइन, उहाँले सबैलाई सहमतिमा ल्याएर म हुन्छु भन्ने खालको कुरो, मैले यो कुरा गर्छु भन्ने कुरा गरेको भए यो पनि अन्यथा कुरा चाहिँ थिएन। तर कोर्टको आदेश पनि आइसकेका कुरा र अरूले भन्दाखेरि पनि घरिघरि यो किन बसिरहन्छ भन्ने खालको कुरो लोकलाज पनि हुन्छ अलिअलि है, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुने कुरो। त्यो कुरो मैले सिन्सियरली एडभाइस चाहिँ गरेको थिएँ, यो कुरो सबैको लाजगाल हुन्छ, किन यो बसिरहन्छ घरिघरि भनेपछि ओलम्पिक नै किन चाहियो भन्दाखेरि एउटै कुरो चाहिँ अब देश विदेश डुल्नको लागि, खेलकुद हेर्नलाई भन्ने खालको भन्दाखेरि अबको मिसन के राख्नु पर्यो, एउटा महत्त्वपूर्ण कार्य भएको छ। विधान त यो चाहिँ नेपालको ऐनबाट नै यसलाई के भनियो भनेदेखि ऐन कि यो आइओसीले रिकग्नाइज गरेको ओलम्पिक कमिटीलाई नै देशको नेसनल ओलम्पिक कमिटीको रूपमा मानिनेछ भन्ने भइसके पछाडि हामीले उपलब्धि हासिल गरिसकेका छौँ, राम्रो स्मुथ चलिरहेछ। त्यो कुरो चाहिँ गरेँ मैले है। अब अहिले चाहिँ आजको न्युजमा देखेँ मैले, हिजो मलाई बेलुका फोन गर्नुभएको थियो एकजना पत्रकार मित्रले, त्यसमा चाहिँ कि यस्तो यस्तो भएको छ, तपाईँको कमेन्ट के हो? मेरो कमेन्ट त यही हो, एउटै सामान्य कुरा मैले के भने मैले यो कन्ज्युटिभ टर्म्स मेरो नैतिकताले भन्छ कि म यसको पक्षमा उभिन सक्दिनँ, तर म अरूले सबैले चाहिँ यही हुनुपर्छ भन्यो भनेदेखि म अब भन्दा भन्दै पनि चुप लाग्छु। तर यो चाहिँ मलाई लाग्छ प्रजातान्त्रिक अभ्यासको चाहिँ यो खिल्ली हुन्छ, मजाक हुन्छ, जसलाई हामीले ओलम्पिकको इन्टरनेसनल ओलम्पिक कमिटीलाई जुन चाहिँ हामीले साइट गर्छौँ, भन्छौँ कि यो चाहिँ ठुलो डेमोक्रेटिक एक्सर्साइज गर्ने ठाउँ हो, यहाँ पक्षपात हुँदैन भन्ने खालको कुरो गर्छौँ।
त्यो कुरो चाहिँ यदि आइओसीले पनि यही कुरोलाई चाहिँ लिएर हिँड्छ भनेदेखि उसको पनि जुन चाहिँ विश्वसनीयताबारे पनि प्रश्न उठ्न सक्ने अवस्थाहरू रहन्छन्, त्यो कुरो हो। त्यही सन्दर्भमा पछि यो मिडिया आजै रिपोर्टिङ मिडियाहरूमा देखेँ, सरकारी केही कुरो हस्तक्षेप आदि आदि कुराहरू देखेँ। अब मिडियामा आइरहेको कुराहरू त मैले पढेकै हुँ। त्यसकारण अबको उपरान्तका कुराहरूमा के हुन्छन् भन्ने खालको कुरो अलिकति फेरि पनि राष्ट्रिय खेलकुद परिषदको बेग्लै आदेशहरू सूचनाहरू जारी गरेको अवस्था छ। मन्त्रालयको के छ भन्ने त्यो पनि अब जानकारीको अवस्थाहरू होइनन्, होइन, मलाई जानकारी छैन, तर सूचनाहरू चाहिँ पढेको छु। त्यस कारण यो कुरोले गर्दाखेरि अब कहिलेकाहीँ शङ्का उत्पत्ति के हुन्छ भनेदेखि खेलाडीहरूको भविष्य के कुरो हुन्छ, होइन, कसरी जान्छन्, अब सरकार र ओलम्पिकको चाहिँ टसलको कुरोहरूको कुरो आउला अथवा चाहिँ कोर्टकै अर्डरको कुरो आउला। उनीहरूले कोर्टलाई चाहिँ अलिकति संवेदनशील ढङ्गले नै हेर्छन्, महत्त्वपूर्ण ढङ्गले हेर्छन्। आइओसीले पनि कोर्टको के भर्डिक्ट छ भनेर हेर्छन्, कोर्टको भर्डिक्टको हेरेर धेरै कुराहरू गर्ने चाहिँ चलन छ। त्यसकारण मलाई लाग्छ अहिलेको अवस्थामा सबै तर्फबाट एउटा संयमता चाहिन्छ, होइन। अब हामीले स्थापित एउटा नर्म्स स्थापित गर्नेको लागि गऱ्यौँ काम, त्यो भयो, एउटा विधिवत सबै कुरो भयो। केही कुरो बाँकी छ, जुन चाहिँ केही पदावधिहरूको कुरो बाँकी छ, सङ्घहरूको पदावधि कहीँ पनि लागू हुँदैन भनेपछि यहाँ किन लागू गर्ने भन्ने कुरा गर्न सकिने। ओलम्पिकले त्यसको तारिफदारी गर्नुपर्छ जस्तो लाग्छ भन्ने जस्तो लाग्छ। अब त्यो ढङ्गले अहिले चिन्ताको विषय सबैलाई अब के हुन्छ, अन्तर्राष्ट्रिय सहभागिता हुन्छ कि हुँदैन, के हुन्छ भन्ने बारे चाहिँ अलिकति चर्चाको रूपमा मैले सुनेको छु।
यसमा तपाईँ त पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, दुई कार्यकाल महासचिव, दुई कार्यकाल अध्यक्ष भएर नेपाल ओलम्पिक कमिटीको नेतृत्व गरिसक्नु भएको छ। यो चिज यो अवस्थामा हेर्दाखेरि चाहिँ कस्तो देखिन्थ्यो भने विगतमा तपाईँको कार्यकालभन्दा अगाडि यहाँ विवाद भयो भने ओलम्पिक चार्टरले मान्दैन भन्ने, अनि अरू यहाँ के उता के अप्ठ्यारो भयो भने अदालतको आदेश वा राखेप मन्त्रालयको आदेश के भयो भने सरकारी हस्तक्षेप भयो भनेर ओलम्पिक चार्टर देखाएर पन्छिने गरेको थियो। यसले चाहिँ अब के जनाउँछ? अब जुन चाहिँ अदालतमा एक किसिमको निर्वाचन नगर्नु भन्ने आदेश थियो, गृह मन्त्रालयको परिपत्र थियो, यो सबै हुँदा हुँदै पनि नर्मल अवस्थामा अनलाइन चुनाव गराएर फेरि निर्वाचित भए, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो अनलाइन इलेक्सन चाहिँ मलाई पनि जानकारी छैन। अब अनलाइन इलेक्सन हामीले पहिले प्र्याक्टिस गरेको होइन। अब म हुनसक्छ पुरानो भएर मलाई थाहा नहोला, तर अब यस किसिमको प्र्याक्टिस पहिले थाहा नभएकोले अचम्म लाग्छ मलाई। अनलाइन पनि गर्ने कामहरू भयो। जबकि आइओसीको इन्स्ट्रक्सन छ, निर्वाचनभन्दा पहिला कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर निर्वाचनमा जानु एउटा क्वेसनको रूपमा रहन्छ, विवादको रूपमा रहन्छ, त्यसबारे विचार गर्नु भन्ने कुरोमा नगर्नु भनेकै हो, उसले चाहिँ त्यो भन्दा भन्दै उसले अहिले पनि तात्कालीन अवस्थामा गरिएको पत्राचारको जवाफ पठाएको मलाई जानकारी छैन। तर मैले एउटा पढेको थिएँ कि एउटा चिठी सर्कुलेट भएको थियो कि यो विवादको विषय भएकोले ओलम्पिक कमिटीले पठाएको पत्रको जवाफ हामी अहिले पठाउन सक्दैनौँ भनेर भनेको थियो। अहिले आजको न्युजमा पढेँ कि ओलम्पिकको प्रतिनिधि रूपमा आएको भन्ने खालको कुरो को भनेर। यो कुरो पनि मलाई आइओसीले पठाएको चिठीमा यदि उल्लेख रहेछ भने त्यसलाई त मान्न पर्यो, होइन भने बिचबाट त्यो अलिकति अरू बिचबाट गर्ने कोही पनि मान्छेलाई राखेर यो ओलम्पिकको प्रतिनिधि भनिदिएर हुने कुरा चाहिँ विश्वास गर्ने कुराहरू हुन्न। यदि यी सबै कुराहरूलाई आइओसीले मान्दछ कि यो ठिक हो, सबै कुरा हो भनेपछि मलाई लाग्छ अहिले फेरि पनि अब राष्ट्रिय खेलकुद परिषद भन्नाले सरकार र ओलम्पिकको थोरै चाहिँ मनोमालिन्यता सुरु हुने अवस्थाहरू म देख्छु, जुन चाहिँ खेलकुदको अहिले जुन फड्को मार्नुपर्ने अवस्थाबाट अलिकतिमा चाहिँ अलिकति केही प्रभाव पार्ला जस्तो लागेको छ। अब ओलम्पिकलाई रिकग्नाइज गर्ने सन्दर्भमा सरकारकोले चाहिँ मान्यता दिने कुरामा त विवाद रहेन, तर प्रश्न के आयो भनेदेखि कसको फाइदाको लागि किन पूर्व सन्ध्यामा यसलाई संशोधन गरियो भन्ने प्रश्नको रूपमा रहन्छ। यसले नियतबारे सबैले आम नागरिकले शङ्का गर्ने ठाउँहरू रहन्छ। खेलकुदसँग सरोकार व्यक्तिले त राख्ने नै भए, अभूतपूर्व काम गर्न बाँकी छ भन्ने खालको कुरो, आवश्यकता फलानु नभई नहुने कुरो रहेछ भने बाँकी नै छ, जबकि त्यहाँ मन्त्रालय छ, परिषद छ, होइन, सम्बन्धित खेल सङ्घहरू छन्, सब 101 पदाधिकारीहरूको लिस्ट मैले हेरिरहेको थिएँ, अहिले प्रतिनिधित्व गर्नेहरू 101 मान्छेहरू छन्। त्यस कारण चाहिँ यो नर्म्सहरूबाट हामी टाढा गयौँ भनेदेखि यसले हामीले केही अप्रिय कुराहरू चाहिँ निम्त्याउँछौँ जस्तो लागेको कारणले गर्दा यो अवस्था आइरहेको अब चाहिँ मैले अनुभूति गर्छु। सबै कुरो सामान्य रूपमा जाउन् भन्ने चाहिँ म अपेक्षा पनि गर्छु, किनभनेदेखि आइओसीले होइन यो यही हो भनेपछि फेरि सरकारले आइओसीसँग डायलग गर्नुपर्छ अन्ततः, किनकि यहाँको मुभमेन्ट नभएपछि ओलम्पिकको मुभमेन्ट नहुने अवस्था पनि सिर्जना हुन सक्छ अहिलेको अवस्थाले। त्यसो हुँदाखेरि सरकारले ओलम्पिक भनेको आइओसीसँग डायलग गर्नुपर्छ र एउटा सहमतीय वातावरण त बनाउनै पर्छ। र भइसकेका कुरा, के भएका कुराहरूलाई अब यही नै हुन् भनेर भन्न सकिने अवस्था अहिले पनि छैन। मिडियामा आयो, न्युजमा आयो भन्ने खालको छैन। आइओसीले स्ट्यान्ड लिएर यो यही हो भन्ने खालको कुरा गर्न थालेपछि मलाई लाग्छ त्यसपछि सरकारले आफ्नो पोजिसनहरू क्लियर गर्छ भन्ने जस्तो लाग्छ मलाई।
यसमा जीवनराम श्रेष्ठको कुरा गरौँ, जो दुई कार्यकाल राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको रूपमा अनि दुई कार्यकाल एनओसीको महासचिव हुँदै दुई कार्यकाल अध्यक्ष भयो, अहिले तेस्रो पल्ट भनौँ न स्वघोषित चुनावमा तेस्रो पल्ट फेरि अध्यक्ष भएका छन्। 28 वर्ष यता नेपाली खेलकुदको नेतृत्वमा एउटा व्यक्ति लगातार हुँदाखेरि पनि नेपाली खेलकुदले भने खासै फड्को मारेको छैन। यस्तो हुँदाखेरि प्रशासनिक स्तरमा यस्तो हुँदाखेरि खेलकुदमा प्रदर्शनको हिसाबले वा अरू हिसाबले कस्तो प्रभाव पर्छ, कस्तो खालको दृष्टिकोण बन्ने गरेको छ?
केही कुरो त मैले भन्न नसकिने कुरो हो, किनकि हामी दुईजनै बसेर यो निर्णय गरेका कुरा हो कि 2 कन्जिक्युटिभ टर्म्स, त्यो चाहिँ आसक्ति किन पलायो मलाई अचम्म चाहिँ लागिरहेकोले म अचम्मै भएको छु। होइन भने नर्मल हिसाबमा भइरहेको जेनेरेसनले अपकमिङ जेनेरेसन थुप्रै छन्, आउँथे, इलेक्सन हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। तपाईँहरूले चाहिँ त्यो चाहिँ निर्वाचन स्थलमै गएर प्रतिनिधित्व गरेको मलाई स्मरण छ, होइन। त्यो अलिकति वातावरण पनि एउटा रमाइलो वातावरण पनि हुन्थ्यो। अब के भयो भनेदेखि अहिले अनलाइनबाट चाहिँ भयो भन्ने खालको कुरो, अनलाइनवालालाई डिजिटल वर्ल्डलाई कति विश्वास गर्ने नगर्ने भन्ने खालको यहाँ ठुलो प्रश्नको कुरो आइरहेको बेला पर्यो, होइन। सामाजिक सञ्जालमा जुन खालका कुराहरू आछन्, अब डिजिटल वर्ल्डले कति चेन्ज गर्छ, एआईको जमानाको कुरो आइसकेका कुरा छन्, अहिले नै विवाद सिर्जना भइरहेको अवस्थाहरूमा। यद्यपि यो कुरालाई यी सबै भन्दाखेरि पनि एनओसीको इलेक्सनलाई प्रत्यक्ष रूपमा मोनिटर चाहिँ आइओसीले गर्छ, सबैको चाहिँ रेजिस्ट्रेसन हेर्छ, भ्यालिडिटी हेर्छ, हेरिसकेपछि आफ्नो उपस्थितिमा गराउने भन्ने कुरोमा यदि आइओसी कन्भिन्स भएर उसको प्रतिनिधिको रूपमा पठाएको चाहिँ केही डकुमेन्टेसनहरू पेस गर्ने अवस्था भयो भने अब त्यो कुरोलाई सरकारले कुन रूपमा ग्रहण गर्छ भन्ने कुरा हो। यद्यपि यी सबै कुराहरू एउटा चाहिँ राम्रो वातावरण नभएसम्ममा हामीले खेलकुदमा रहेर मात्रै केही फाइदा होइन, केही कुरो योगदान गर्न सकिएन भनेदेखि यसको फाइदाको लागि मात्रै बसेछ भन्ने कुरो चाहिँ सबैले आक्षेप लगाउनु पर्ने सजिलो उपाय चाहिँ हुन्छ।
सन् 2007मा जब रुक्म शमशेर राणाले चुनाव गराउनु भएको थियो, तपाईँ अध्यक्ष हुनुभयो। त्यसपछि फेरि उहाँले दाबी गर्नुभएको थियो मेरै नेतृत्वको ओलम्पिक कमिटी विधान त हो, कानुन त हो भनेर। अनि केही समय अलिकति विवाद पनि सिर्जना भएको थियो त्योभन्दा अगाडि पनि, तपाईँ सुरुमा अध्यक्ष हुँदाखेरि पनि। अनि फेरि नेपाली खेलकुदलाई अहिले जीवनरामको जुन सर्वोच्चले आदेश दिँदा दिँदै पनि, मन्त्रालयले दिँदा दिँदै पनि, अनि र अरू धेरै सदस्यहरूको विरोध हुँदा हुँदै पनि अनलाइन भएको अनलाइन निर्वाचनले फेरि नेपाली खेलकुदलाई अँध्यारोमा धकेले जस्तो वा 2007कै अवस्थामा धकेले जस्तो लाग्दैन?
अहिलेको स्थितिले अलिकति चाहिँ प्रभाव पार्ला जस्तो चाहिँ लागेको छ मलाई पनि। पहिलेको इलेक्सनको जुन 2007 को कुरा गर्नुभयो, त्यहाँ रुक्म शमशेर आफैले उद्घाटन गर्नुभएको कुरो चाहिँ सबै मिडियाको अगाडि नै हामीले गरेका हौँ। इलेक्सन उहाँकै अगाडि सम्पन्न भएको छ अनि शुभकामना आदान प्रदान पनि त्यतिखेरै भएको हो। त्यही इलेक्सनमा जीवन रामजी सेक्रेटरी जेनरल जित्नु भएको थियो, म चाहिँ प्रेसिडेन्ट निर्विरोध रूपमा भएको थिएँ। अनि केही दिन अप्ठ्यारो भए तापनि एउटा लाइनमा लागिसकेको थियो, होइन, एउटा लाइनमा गइसकेको थियो। यस किसिमको लुकी लुकी गर्नुपर्ने अवस्थाहरू चाहिँ सिर्जना गर्न उपयुक्त हुँदैन भन्ने लाग्छ। किनकि यो सामाजिक संस्थाको रूपमा आफूलाई चाहिँ पूर्ण रूपमा लागिसके पछाडि केही गरौँ, केही समाजलाई दिउँ, केही खेलकुद जगतलाई दिउँ भन्ने लागिसके पछाडि लुकेर गरिने कामहरू चाहिँ सधैँभरि आवश्यक पर्दैनन्। केही अवस्थामा थिए, जब थिए त्यतिखेर थिए। अब ओलम्पिकलाई मान्दैनौँ भन्दाखेरि अब त सरकारले ओलम्पिकलाई मान्छु भनेको छ नि त, त्यो क्रममा जीवनजीको पनि योगदान छ। भइसके पछाडि अब त त्योभन्दा माथि फड्को मार्नुपर्ने, अब त ओलम्पिक मेडलको कल्पना गरेर हेर्नुपर्ने होइन, इन्टरनेसनल च्याम्पियनसिप हो अब, र चाहिँ अन्य गेममा हामीले केही पदकको अपेक्षा गरेर खेलकुदलाई अगाडि बढाउनु पर्ने कुराहरू त्यो कुरामा अगाडि बढ्नुपर्छ। यद्यपि अब यो कुरो हुँदाखेरि कन्स्टिट्युसनमा अझ पनि चाहिँ अब यो मेरो पास्ट प्रेसिडेन्टको हिसाबको मेरो चाहिँ जिम्मेवारी भएकोले मैले यति मात्रै के भने भनेदेखि हामीले ओलम्पिक स्पिरिटलाई छोड्नु हुँदैन, उसको मूल्य मान्यतालाई छोड्नु हुँदैन। त्यसै कारण हामीले समन्वय गर्नेको हिसाबले हामीले जति पनि ओलम्पिक सम्बन्धका गेमहरूमा लैजाँदाखेरि सकभर सरकारसँग नजिक रहेर काम गर्ने गर्छौँ र लैजाने गर्छौँ, आफ्नो प्रतिनिधित्व गर्ने गर्छौँ, गर्ने गरेको अवस्थाहरू पनि हो, अहिले भइरहेको पनि छ होला। तर अब यो पटकको जुन चाहिँ निर्वाचन अहिले अनलाइनबाट गरिएको कुरोले चाहिँ कसले कसरी लिएको छ भन्ने अब अलिकतिको प्रतिक्रिया क्रियाहरू आए पछाडि अलिक हामी केही कुरो अझ थप कुरो गर्न सकौँला। तर मेरो चाहिँ मनसाय के रह्यो भनेदेखि अब खेलकुदलाई अगाडि बढाउनको लागि के त्यहाँबाट केही पाऊँ भन्दाखेरि कसरी केही त्याग गरौँ भन्ने नै हुन्छ। सधैँभरि एकै ठाउँमा रहिराख्दाखेरि त्यसको प्रभाव के गर्छ, गर्न सकिने नसकिने अवस्थाका के कुराहरू हुन्छन् हेर्नुहोस्। अहिले त त्यहाँ मैले हेर्दाखेरि कुनैले अगेन्स्टमा भोट गरेनन् भन्ने खालको कुरो देखिएको छ। त्यो कुरो चाहिँ अब डेमोक्रेसीको एक्सर्साइज गर्दाखेरि 100% भन्ने खालको कुरो जहिले पनि डेन्जरस हुन्छ भन्ने हुन्छ भन्ने लागेको छ। तर अब यो कुरो यहाँ कसरी लागु हुन्छ थाहा छैन। सबभन्दा पहिले हामीले यहाँहरूले पनि जानकारी लिनुपर्ने कुरो के हो भनेदेखि विधान स्वीकृति भएर नआउँदै इलेक्सनको डेट बताइयो, हैन, यो निर्धारण गरियो र त्यो विधान जुन स्वीकृति भएर आउनुपर्ने थियो त्यो कि आयो कि आएन, जबकि ओलम्पिक कमिटीको विधानमा स्वयं उल्लेख के छ भनेदेखि कुनै पनि विधानको परिवर्तनका कुराहरू ओलम्पिक आइओसीबाट अप्रुभ भएको चाहिन्छ भन्ने कुरो त्यसैमा लेखिया छ। त्यस पछाडि मात्रै फर्दर कुरोहरू अगाडि बढ्ने भएको कारणले यी सब आधारभूत कुरा हुन् जुन चाहिँ मलाई जानकारी नहुन सक्छ।
धेरै समय मैले दिन सकेको छैन त्यहाँ, त्यस कारण पनि हुनसक्छ।
यस्तोमा चाहिँ अब हाम्रो जुन अदालतको कुरा भयो, राज्यको कुरा भयो, यता ओलम्पिक चार्टरको कुरा आउँदाखेरि सरकार र मन्त्रालयको चाहिँ भूमिका चाहिँ कस्तो हुन्छ वा हुनुपर्छ?
अहिले भूमिका दुई तिनवटा देखियो कि एउटा चाहिँ अदालतले स्टे गरेको कुरो छ होइन, स्टे गरेर पनि गरिरहेको कुरा छ, किनकि म स्वयं त्यहाँ छोडेर आएको छु, अदालतको स्टे अर्डर छ, त्यस कारण म यसमा सरिक हुन सक्दिनँ भनेर मैले आफै छोडेर आएको छु होइन। म मानार्थ अध्यक्ष मान्छे र चाहिँ त्यहाँको जिए मेम्बरको हैसियतले बस्दाखेरि वर्तमान मेरो चाहिँ जुन पदीय दायित्व हो त्यसले हुँदैन भनेर म छोडेर आएँ। भनेपछि त मैले बोल्दाखेरि अरूले सुनेका छन्, हामीले तै पनि थाहा छैन भनेर भन्छन् भने त्यो बुझ पचाएको कुरा भयो। यद्यपि अब अदालतले कुन ढङ्गले हेर्छ त्यो उसको कुरा हो। त्यस कारण अदालतमा अब न्याय गर्नु पर्दाखेरि अब कन्टेम्प्ट अफ कोर्टमा चाहिँ पनि केही अवस्थाहरू सिर्जना हुन्छ नि त, अदालती कुराहरू भए। राष्ट्रिय खेलकुद परिषदले पटक पटक चाहिँ सूचना जारी गरेको छ, त्यस कारण सरकारसँगको सम्बन्ध पनि अलिकति चिसिने कुराहरू आउँछन्। त्यस कारण यसलाई अबको दिनमा कसरी चाहिँ लैजाने भन्ने खालको कुरो अब अलिकति यो ट्रायङ्गुलर कुराहरू हो, अदालतको पुरै इन्भल्भ भयो, सरकारको पनि इन्भल्भमेन्ट भयो, ओलम्पिकले अब अनलाइन इलेक्सन गरेको हुँ भनेर भन्छ, आइओसीले प्रतिनिधि पठाएको हुँ भनेर भन्छ। त्यस कारण चाहिँ यो कुन अवस्थामा जान्छ भन्ने खालको कुरो त्यति सौहार्दता होला भन्ने जस्तो मलाई लागेको छैन, त्यति हो कुरा।
हजुरलाई अब अन्तिम प्रश्न, यो अवस्थामा जुन खालको छ, ओलम्पिकमा जम्मा 27वटा सदस्य सङ्घहरू छन्, 27जना प्रतिनिधि हुन्छन्, त्यसमध्ये 19जना त पदाधिकारी र सदस्य गरी कार्यसमितिमै हुन्छन्। अनि यति धेरै पदाधिकारी हुनु भनेको नेपाली खेलकुदमा आम बुझाइ के छ भने विकास गर्न भन्दाखेरि पनि खेलकुदको नाममा विदेश भ्रमणकै लागि पदाधिकारीहरू लाग्छन् भन्ने आरोप छ। यसलाई के भन्नुहुन्छ? पदाधिकारी बन्न ओलम्पिकमा तछाड मछाडको अवस्था, अस्ति पेरिस ओलम्पिकै अवस्था देख्नुभयो, लगभग 90% पदाधिकारीहरू पेरिस पुगेका थिए। यसलाई के भन्नुहुन्छ?
यो कुनै गेममा सहभागिता हुन पाउनु त राम्रै कुरा हो होइन, तर अब जुन ढङ्गले तपाईँ सञ्चारकर्मी को हैसियतले जनताको आवाज जनसमक्ष पुर्याउनुहुन्छ र सरकार समक्ष सम्बन्धित निकायसम्म पुर्याउनुहुन्छ, त्यसमा निश्चित रूपमा त्यो हुन्छ नै। धेरै ठुल्ठुलो चाहिँ यहाँ डेमोन्स्ट्रेसनहरू पनि विगतमा भएका छन् होइन, खेलाडीभन्दा पदाधिकारी बढी भनेर भएका छन्। त्यस कारण यो सबै त्यति मात्रैको लोभले जान पर्ने अवस्थाका व्यक्तिहरू वास्तविक रूपमा त्यहाँ छैनन्, आफै पनि जान सक्छन्। तर यो चाहिँ का लागि मात्रै ओलम्पिकमा गइएको हो भनेदेखि त्यसको उपादेयता के हुन्न। हुनसक्छ यो कार्य समितिले ठुल्ठुलै कुरा सोचेर नयाँ नयाँ झन् पदाधिकारीहरू थपेका छन्, दुई दुईजना थपेका छन्, तिन तिनजना थपेका छन्। यो थपेर चाहिँ अब बढी चलायमान बनाउने कुरा पनि सोच होला होइन, त्यो हुनसक्छ। त्यो अब मलाई मसँग छलफल भएको छैन यो कुरामा। त्यसकारण चाहिँ यो कुराले गर्दाखेरि हामीले खेलाडीलाई पनि सन्तुष्टि दिन सक्दैनौँ र जनतालाई पनि अब हामीले सही नै गरेका छौँ भनेर प्रमाणित गर्न सक्दैनौँ।
हस्, thank you.
हस्।